नेपाल विद्युत विकासको युग भन्ने भाष्यका बावजुद लोडसेडिङको समस्या फेरि चर्चामा आएको छ। हिउँदमा भारतबाट विद्युत आयात गर्नुपर्ने बाध्यतालाई थप जटिल बनाउँदै भारतबाट प्राप्त सहयोगमा कमी र आन्तरिक उत्पादनको अभावले यो स्थिति सिर्जना भएको हो। उद्योगीहरूले नेपाल विद्युत प्राधिकरणले तालिका बिना नै अघोषित रूपमा लोडसेडिङ गरिरहेको आरोप लगाएका छन्, जसलाई प्राधिकरणले अप्रत्यक्ष रूपमा स्वीकार्दै पिक आवरमा उद्योगमा विद्युत आपूर्ति बन्द गरिएको बताएको छ। प्राधिकरणले यसलाई प्राविधिक समस्या भन्दै लोडसेडिङ नभएको दावी गरे पनि तत्काल समाधान हुने सम्भावना देखिँदैन। देशको विद्युत माग करिब 2000 मेगावाट रहेकोमा उत्पादन 1400 मेगावाट मात्रै भएकाले 600 मेगावाटको अभाव छ। यस अभाव पूर्ति गर्न भारतबाट विद्युत आयात एकमात्र विकल्प हो। तर भारतले 2025 मार्च 16देखि जुन 30 सम्म बिहान 6 देखि साँझ 6 बजेसम्म मात्र आयात गर्न अनुमति दिएको छ, जसले गर्दा ऊर्जा संकट झनै जटिल बन्ने देखिन्छ। नेपालको विद्युत माग पूरा गर्न हिउँदमा भारतबाट बिजुली आयात गर्नुपर्ने बाध्यता कायमै छ। नेपाल विद्युत प्राधिकरणले सुक्खायाममा आन्तरिक उत्पादन घट्ने भएकाले भारतबाट बिजुली आयात गर्न प्रत्येक वर्ष सम्झौता नवीकरण गर्दै आएको छ। यस वर्ष पनि डिसेम्बर मध्यदेखि बिजुली आयात गर्नुपर्ने थियो, तर भारतको प्रतिस्पर्धी बजारबाट बिजुली आयातका लागि गरिएको नवीकरणको प्रक्रिया लामो समयदेखि अल्झिएको छ। प्राधिकरणले केही समय अघि नै नवीकरणका लागि अनुरोध गरे पनि भारतबाट अझै जवाफ आएको छैन। यद्यपि ऊर्जा मन्त्री दीपक खड्काको भनाइ अनुसार भारत यस विषयमा सकारात्मक रहेको र छिट्टै नवीकरण हुने आशा गरिएको छ। भारतले 24 घण्टा बिजुली दिन नसक्ने भन्दै लोड हेरेर बिजुली आपूर्ति गर्ने बताएको छ। नेपालले भने 24 घण्टा बिजुली आयात गर्न पाउने व्यवस्थाको माग गरेको छ। नेपालले भारतबाट विभिन्न माध्यमबाट बिजुली आयात गर्दै आएको छ, जसमा प्रतिस्पर्धी बजार, महाकाली सन्धि अन्तर्गत टनकपुर प्रसारण लाइन र नेपाल भारत विद्युत आदान प्रदान समिति PEC मार्फतको आयात पर्दछन्। यसबाहेक गत असोजमा भएको द्विपक्षीय सम्झौता अनुसार पनि सुक्खायाममा 203 मेगावाट बिजुली आयात हुँदै आएको छ। यस वर्ष माथिल्लो तामाकोशी जलविद्युत आयोजनामा बाढीले क्षति पुर्याएकाले हिउँदमा बिजुलीको माग र आपूर्तिबीच सन्तुलन मिलाउन थप चुनौती थपिएको छ। अहिले नेपालको कुल जडित क्षमता 3300 मेगावाट रहेको छ र दैनिक 300 मेगावाट बिजुली निर्यात भइरहेको छ। हिउँदमा जलविद्युत उत्पादन एक तिहाईसम्म घट्ने भएकाले आन्तरिक माग पूरा गर्न भारतबाट बिजुली आयात निरन्तर आवश्यक देखिन्छ। यस्तो अवस्थामा नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ दबावमा पर्ने देखिन्छन्। देशभित्र विद्युत आपूर्ति कसरी हुन्छ भन्ने प्रश्न अहिले कुलमानमाथि उठिरहेको छ। बिजुलीको माग बढ्दै जाँदा आपूर्तिमा समस्या आउने देखिन्छ। भारतबाट विद्युत निर्यात नगरेको अवस्थामा लोडसेडिङको समस्या फेरि बल्झिन सक्छ।